जो नामदेक वार्ड नम्बर 2 मा पानी बिग्रिएको कारणले, भिरमा पानी चुडेको कारणले घर घरमा आउन सकेको छैन। यसैले तपाईहरू बनाउनु आउनुहोला है।
ठिकै छैन।
लु त दुईजना अब खेलाडीहरू अब लाग्दैछौँ है त भिरतिर। र कपिल दाजु ठिक टाइममा आउनुभएछ हाम्रोतिर, किनकि यस्तै यस्तै काममा हामीलाई चाहिपर्छ। र अब कपिल दाजु रेडी हुनुहुँदैछ, म पनि रेडी भइसकेको छु। अब चाहिँ म एक ठाउँ जानुपर्नेछ, म देखाउँदैछु है त। हाम्रो साह्रो पानी बिग्रिबस्छ कि, अन्त आज मैले कपिल दाजुलाई पनि यसो हाम्रो मेन सोर्स कहाँ रहेछ देखाइराख्नु पर्यो, भा भोलि पर्सि हाम्रो छिमेकी पो हुन्छ कि भनेर होइन। अच्छा, कुरो नलाग्ने खालको लुगा लाउनुपर्छ हो, कुरो नलाग्ने खालको लुगा लाउनुपर्छ।
हजुर, अहिले ल्याएर त्यो सातवटा मुसा हालेर झरिहाल्छ फुत्त।
ठिक छ ठिक छ, ओके, म पनि लगाइहाल्छु है त लुगा। त्यसपछि हामी लाग्नेछौँ है त। तर सबभन्दा कुरो चाहिँ के छ भने नि, मेरो चाहिँ घुँडा दुख्छ कि, त्यसले गर्दाखेरि यो लाउनु पर्ने छ नि हौ। यो अस्ति ट्रेकिङ जाँदा किनेको चाहिँ एकदम राम्रो भएको छ, यो चाहिँ लगायो भने चाहिँ राम्रो हुन्छ। त्यति बनाउन जानुको लागि यहाँनिर कम्तीजना लागि परेको छैन। आमामामा, लु
के हाल्छ
लु,
झोला पनि त अब कन्टेस्टेन्ट छ नि।
त्यहाँ? ए अँ, त्यो ठिक होला।
अलिक बन्दिलो खालको झोला दिएको।
त्यहाँ
अब पर भत्किहाल्यो भने भनेर चाहिँ हामीले चाहिँ फेरि गाडीको ट्युबको रबरहरू काटेर हो रेडी गरेर अब जानुपर्ने हुन्छ।
त्यो ठुलो पनि बोकी लाने, काटेर चलाउनुलाई।
यो होइन कहाँ काट्नु त,
पर्दैन हौ, पाँचवटा पुग्छ होला हौ, पाँचवटा।
कतिवटा छ? पाँचवटा काफी।
पाँचवटा।
ल आजको हाम्रो सम्पत्ति भनेको चाहिँ अब यो भित्र छ। आमामामा, के हो यो?
त्यो बन्नेहरू
अब भरै भरै टाल्नु प्लास्टिक।
यो चाहिँ के हो? प्लास्टिक। प्लास्टिक। ए अन्त यस्तो त किन, यो त किन अन्त यस्तो त
यो पनि हो, भरै फाटेको मुसाले टोकेको रहेछ भने ट्याप्पै यसरी राखेर चाहिँ बान्नुपर्छ।
ट्याप्प लाएर।
यस्तो पाराले पाइपलाई ट्याप्पै पक्रायो, अन्त टन टन कस्यो। लु
चलो लाउरेहरू।
लु नानी, अरू झोला ल्याऊ भन्दा जङ्गलमा फाटिजान्छ होला।
ल ठिक छ।
गोरखनाथ
ओ म चाहिँ खाजा बोकिरहेको छु ब्यागमा हो। र यहाँनिर दुई जोगी भएर यहाँनिर दाजु हो, ठिक्कै सुहाउँछ अलिअलि
गोरखनाथ जोगी आउँछ अलिक रेडिमेड रेडिमेड।
रेडिमेड। अनि मेरो चाहिँ हालत कस्तो छ भने चाहिँ यस्तो छ फेरि हो, यस्तो लाएर हिँड्नुपर्छ। यो ट्रेकिङ गएको सुविधा हो। भोलि पर्सि अब यसले लान्छ भने पनि थाहा पाइसकेको छु कि, तर केही छैन। म फेरि अब हामी फालोट जाँदैछौँ फेरि छिट्टै, कहाँ हारेस खाने कुरै छैन, हारेस त नखाने हो। अब फेरि हामी फालोट जाँदैछौँ, छिट्टै जाँदैछौँ, हाम्रो ग्रुपहरू तयार हुँदैछ। यस्तो दुख्ने भए पनि बाँधेर भए पनि फालोट नहारी चाहिँ मरिँदैन, पक्का हो। त्यसपछि चाहिँ थन्किन्छ कि बरु, होइन? त्यस्तो हो कुरा चाहिँ। ल जाउँ है, मलाई के हो, म बोक्दिनँ सिकल पर्दैन, तपाईँ अगाडि।
कता खानु पर्दैन म बस्छु।
लु तपाईँ अगाडि हिँड्नुहोस् उसो भए, उतै म बाटो देखाइदिन्छु नि, आउनुहोस् न।
कता उता हिँड्नुहोस् न अगाडि।
लु हामी हिँड्यौँ है खुट्टा। अब यो पानी चाहिँ कहाँ बिग्रेको हो केही पत्तो छैन हो। ला मैले ग्लास बोकिनँ, नबोक्नु पऱ्यो है, चस्मा देख्छ होला हौ, किनकि कम्प्युटर हेर्दा मात्रै खास चाहिँ म चस्मा लाउने चाहिँ गर्छु। अब त्यस्तै हो, टक्क लाएर दुईजना लागिँदैछ जङ्गलको बाटो। मैले एकचोटि त मेरो गाउँको दाजु खासबहादुर दाजुसँगको पनि एउटा भिडियो बनाएको छु है, त्यसमा पनि यो बाटो त देखाएको छु, तर सर्टकट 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 देखाएको छु। आज चाहिँ म हाम्रो दाजुलाई हल्का बाटो देखाउँदै चिनाउँदै चिनाउँदै कहाँको मान्छे गान्तोकमा बसिरहेको मान्छेलाई पानी बनाउनु मैले बोलाएर लिएको यहाँतिर। हाम्रो यहाँनिर ट्याङ्की खाली भइसकेको छ। यहाँ पनि यहाँ माथितिर जम्मा हाम्रो 6वटा जस्तो ट्याङ्की छ, जम्मा सबै खाली भइसकेको छ हो। त्यसले गर्दाखेरि साह्रो पर्यो। बाटो चाहिँ अब यस्तो छ है।
रहेछ बाटो।
लो यो चाहिँ बाटो चाहिँ खोज्दै हिँड्ने आफै। आहा, यस्तो बाटो हिँड्नुपर्छ। अनि यो बाटो हो र अनि यस्तो यो उकालो एउटा जाने बाटो, यो उता जाने एउटा बाटो हो। यो बाटो भएर जानुपर्छ हामी। साह्रो छ नि बस्तीमा। मेरो त घुँडाको खुस्के जस्तो छ। एकछिन चाहिँ म बोकेर हिँड्नु पऱ्यो। अहिले त दुखिहालेको छैन नि। उँधो मङ्सारीतिर यस्तो जङ्गलहरू पाइन्छ दाजु?
हजुर जान्छ त। अस्ति त्यहाँ पनि पानी बिग्रेर माथि तपाईँको के जग्गातिर थियो कि त्यहाँ पुगेको नि त्यहाँ।
उता पनि पानीको, उतातिर पनि पानीको दुःख यस्तै है है।
हजुर पानी दुख्यो। हजुर
हाम्रो मात्रै भनेको त अब हामी पुग्नुपर्ने चाहिँ बद्दैछ नि पातले खोल्छ।
त्यहाँ। हजुर हजुर ए
अब हामी पुग्नुपर्ने चाहिँ यो पल्लो पाटा है त, पर देख्दै गरेको पल्लो पाटामा चाहिँ त्यसको खोल्सामा चाहिँ हामी जानुपर्छ।
यो पल्लो है।
तर अब पानी चाहिँ कहाँ बिग्रेको छ मेन कुरो चाहिँ त्यहाँ हुन्छ। त्यसले गर्दा हामी नि कुन बाटो हेर्दै जाउँ भने फर्स्ट चाहिँ पर एउटा भिर छ, त्यो भिरमा हामी चेक गरौँ ल, त्यहाँ पानी आउँदैछ आउँदैछ छैन। त्यहाँदेखि होइन भने चाहिँ हामी
पाइप त कम्ती लामो लाग्दैन है, पुरा लाग्छ।
अब्बै यहाँ हामीले कति 21 कोइल त किनेकै होला जस्तो लाग्यो हामीले, 21 कोइल। अब यहाँनिर पानी अब यहाँ कुन चाहिँ हो कुन चाहिँ यहाँ एक्ज्याक्ट भन्नु सक्दैन।
के होला तपाईँहरूको दाग लगाउनु
यहाँनिर चाहिँ 3टा छ हो, यहाँसम्म 3टा हुँदैछ। अझै पर गयो भने त पर त 6वटा जस्तो छ, बिट्टा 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 छ।
हजुर कसरी
अब एक्ज्याक्ट मलाई पनि थाहा छैन कुन चाहिँ हो पाइप, तर जोड्ने जोड्नेमा चाहिँ थाहा छ कि।
तल छ नि त्यस्तो लाग्यो भने चाहिँ तल पाउँछ।
यो जग्गालाई चाहिँ मलमासे भन्छ हामी, मलमासे हो।
मलमासी है, मलमासी।
पहिला त यहाँ माथि हाम्रो मामाहरू बस्नुहुन्थ्यो यहाँ माथि हो, अहिले निकै भयो नबसेको, मान्छे बस्दैन।
हजुर
अन्त पहिला पहिला त यहाँनिर यो चाहिँ हाम्रो गाउँकै उहरू हो, पर हाम्रो बुबुहरू भन्छ उहाँहरूको बारी।
मलमासी।
पहिला पहिला त सबै कजाउँथ्यो नि, सबै रोप्थ्यो कि। अहिले चाहिँ अब काम गर्ने मान्छे पनि छैन, सबै बाँझो सबै बाँझो।
छैन छैन, सबै परदेश लाग्यो।
मान्छेले गाउँ बस्ती गाउँ बस्ती भन्छ तर
बस्तीमा बसेर बारी र कमाउने कम्ती छ नि छैन।
कम्ती छ। मान्छेले बस्ती बस्ती भन्छ तर त नभएरै यो नगरेको नि त। अब यतातिर हेर्नुहोस् त कस्तो राम्रो बारी छ होइन, कस्तो राम्रो बारी छ।
हजुर हजुर कस्तो दामी
यो बारी भयो, यता भयो, तर अब काम गर्ने मान्छे छैन नि।
छैन।
अनि काम गरे जस्तो फलिफापै हुँदैन त, कसरी काम गर्नु त होइन, सबै बाँझो भयो। अब यो के को बोट? यो अलैँची त होइन, यो अलैँची हो।
अलैँची हो यो। हजुर
ए अनि यहाँनिर चाहिँ रातितिर हिँड्नु चाहिँ मान्छे डराउँछ, डराउँछ, त्यस्तै कुराहरू तर्साउँछ के भनेर।
चढाउँछ है, तर्साउँछ।
अन्त हेर्दै त अप्ठ्यारो छ, एक्लै त दिउँसो त कस्तो छ है।
हजुर
अन्त रातितिर चाहिँ यता चाहिँ पहिला पहिला हाम्रो कोकपारले पनि भन्नुहुन्थ्यो तर्साउँछ भन्थ्यो।
बोल्दैछ
को हो
घाँस काट्ने होला।
झगडा भएको?
होइन।
गाउँ बस्तीमा यस्तो पनि सुन्नु पाइन्छ। आया, बिहानै कसको दिमाग खराब भइरहेको रहेछ। यस्तै हो। यहाँनिर उतापट्टि हाम्रो अझै बारी छ कि, हाम्रो पनि त्यही हो, अब केही लगाइ छैन, बाँझो छ, बाँझो, एकदम बाँझो छ।
हजुर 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 थरिने
अन्त कस्तो बाजेको अन्त, गाउँघर छ, मान्छे छ, छरछिमेकी छ होइन, त्यसैले त्यसो
हजुर
घरमा यसरी झगडा चाहिँ नगर्नु होला तपाईँहरू चाहिँ, किनकि आफू त झगडा भयो भयो गाउँ वरिपरिलाई पनि डिस्टर्ब हुन्छ नि त है।
हजुर।
सुने क्या कराउनु छोड्यो।
शान्ति भएछ।
यो पिरीहरू कम्ती दामी खान्छ घाँस है गाईहरूले।
घाँस त
पहिला पहिला त घाँस नभएर कस्तो हुन्छ, अहिले त किनकि घाँस फाँड्ने मान्छे पनि छैन, गाई गोरु पनि छैन, के गरोस् त अब। यहाँसम्म चाहिँ हाम्रो मलबासे भएकै बुबुहरूकै बारी, यहाँदेखि उता चाहिँ हाम्रो बारी हो। ल यहाँदेखि हाम्रो अर्को बारी आइपुग्यो, यहाँदेखि उता चाहिँ हाम्रो बारी हो, हाम्रो बारी हो।
तपाईँहरूको बारी
कम गाह्रो छ हामीलाई जुमेलीहरूलाई, पानीको यस्तो समस्या छ। अब हेर्नुहोस् त यहाँनिर कहाँबाट चाहिँ आउनु पर्दो रहेछ, भिरको बाटो।
त्यति बेला
अब अझै हामी भिरको बाटो हिँड्न त बाँकी नै छ। यहाँदेखि गएर यस्तो भिर उकालो माथिबाट चाहिँ निस्किनुपर्छ। अब पल्लो डाँडा निस्केर चाहिँ हामी फेरि पानी, त्यो पनि कहाँ बिग्रेको छ त्यो पनि पत्तो छैन अब फेरि हो। यतिको दुःख चाहिँ हामीले अहिले मात्रै होइन, बहुत सालदेखि गरिरहेका छौँ यस्तो दुःख चाहिँ। र बल्ल बल्ल एउटा जल जीवन मिसन भन्ने आएको थियो, त्यो पनि बोर्ड मात्रै आयो, त्यो पानीहरू नआउने भयो त्यसले गर्दाखेरि। अन्त त्यो चाहिँ अब त्यो कन्ट्र्याक्टरहरूको मात्रै फेरि गल्ती पनि होइन रहेछ फेरि त्यो जल जीवन मिसन नआउनुमा चाहिँ, त्यसमा चाहिँ हाम्रै गाउँलेहरूको पनि पुरा हात रहेछ। घरि के नमिल्ने घरि के नमिल्ने बनाइसकेर लास्ट लास्टमा त अन्त त्यही पाइपहरू पनि फेरि उठाएर चलाइदियो बेचिदियो भन्छ। अन्त हाम्रो गाउँलेले त्यसो गर्दा चाहिँ थोरै कन्ट्र्याक्टरले डाइरेक्ट ल्याइदिन्छ त। अन्त हामीभित्र पनि कतिवटा गल्ती छ, त्यसले गर्दा दुःख त भोग्नु पर्ने लायककै हो हामी, के गर्नु। त्यसले गर्दाखेरि
गाउँ चल्ने पारा
होइन र पारा मिलेन भने, किनकि हामी चाहिँ एकअर्कालाई मात्रै तोस्ने काम गर्छौँ नि त हो। जस्तै गर्दाखेरि पनि म बोलेपछि चाहिँ मै चाहिँ राइट हो भन्ने खालको मात्रै गर्छौँ हामीले। अन्त कहाँबाट हुन्छ त अन्त? मिलेर चल्ने, समाज चल्ने, गाउँ उत्थान गर्ने हो भने सबै मिलेर गर्नु पऱ्यो नि। त्यस्तो छ हाम्रो चाहिँ, के गर्नु अन्त। बल्ल बल्ल यस्तो डेभलपमेन्टको कामहरू आउँछ, एकजनाले अड्कल लगाइराखेको, एकजनाले अड्कल लगाइराखेको, अन्त कहाँबाट हुने? अन्त हिँड्यो यसरी बाटो चाहिँ। अब यो त सुरुवात मात्रै, अब यहाँ पर पक्रिँदै पक्रिँदै हिँड्ने ठाउँहरू पनि छ हो। र हो कुरा यस्तो छ, कुरा यस्तो छ। र मेरो फोन अलिकति टेढो भयो जस्तो लाग्यो। अब चाहिँ
अब
अहिले चाहिँ मैले कुनापट्टि देखाएकोले गर्दाखेरि चाहिँ राम्रो भइरहेछ। ओके, म अब उतापट्टि पनि देखाउँछु है त। अब हाम्रो रोडको अब हाम्रो बाटोको इन्ट्रोडक्सन चाहिँ अब यहाँबाट सुरु भयो है। लु बाटोको इन्ट्रोडक्सन चाहिँ यस्तो छ है।
पछाडि बाटो छ।
अब यहाँदेखि ओह्रालो अब पक्रिँदै हिँड्नुपर्ने अवस्था छ हो। यस्तोबाट चाहिँ अब पानी लिएर आउनुपर्छ हाम्रो गाउँ जूममा। सायद सिक्किममा जुम जतिको पानीको दुःख चाहिँ अरू ठाउँ चाहिँ छ जस्तो लागेको छैन, एकदमै सुकौरो। ठिक बिस्तारै आउनुहोस् ल। आम्मामामामा, यस्तो पाराले हामीले कहिलेसम्म जुममा बाँच्नुपर्ने होला है। एकपट्टिबाट अलिकति होला जस्तो हुन्छ, अर्कोपट्टिबाट ठ्याम्मै, अर्कोपट्टिबाट होला जस्तो हुन्छ, फेरि एकपट्टिबाट ठ्याम्मै। अन्त कसरी चाहिँ हुन्छ होला भन्ने कुरा छ। लु अब चाहिँ हाम्रो पाइपको लाइनहरू यहाँ भेट्नु थाल्यो। तर अब यसमा चाहिँ अब यत्रो धेरैमा चाहिँ कुन चाहिँ हो कुन चाहिँ हाम्रो लाइन चाहिँ मलाई पनि थाहा छैन। अस्ति हामीले हाम्रो भतिजो केटासँग चाहिँ उ गर्दै चाहिँ आएको थियौँ। यहाँनिर कतिवटा पाइप छ हेर्नुहोस् त अन्त।
1 2 3 4 4 छ।
लु चारवटा, यहाँनिर चारवटा छ हो, एउटा मुनिबाट गएको छ तल हो, पाँचवटा, यहीँनिर पाँचवटा छ। उपर जाँदा अब छवटा पनि भेट्छ, सायद मुनिबाट दुईवटा गएको होला। अनि परबाट अस्ति हामीले पहिलाउँदै पहिलाउँदै आउँदाखेरि चाहिँ सायद यो जस्तो लागेको थियो हो।
हजुर।
कि यो पो होला, यहाँ त पानी गरौँ छ। ए यही हो, तातो छ नि, यहाँ पानी गइरहेको छ, चिसो छ होइन, यो तातो छ, यो रहेछ हाम्रो पानी। ए पानी नआउँदा पो याद गर्नुपर्ने रहेछ हौ है, पाइप तातो हुन्छ नि त। यसमा पानी छ, यसमा पानी छ।
यसमा पनि पानी छ, यसमा पनि पानी छ। ओह्रालो गएछ हाम्रो, यस्तो क्रस भएछ। यो रहेछ भनेपछि हाम्रो मुनिपट्टि हो। यसमा छैन नि चिसो। यो रहेछ हाम्रो।
यसो पानी जाँदैछ, यसमा जाँदैछ पानी मजाले।
हेर कहाँ? यहाँ माथि जाँदैछ हाम्रो, यो रहेछ नि त। ए यहाँ भत्किरहेको रहेछ दाजु। ऊ ठक्कै भन्नु सर, टक्कै पायो हाम्रो। कम त खुसु लाग्यो।
कहाँ भयो त्यहाँ?
ऊ पानी गइरहेछ त। हो हो गइरहेछ पानी।
ए हजुर,
आहा, Thank God हामी मोहन पुग्नु परेन हौ।
के देखि?
आमामामा, यहाँ चुडेछ नि त है।
हजुर
यहीँबाट हेर्ने हो अनि फोन लाउने हो, पानी आयो आएन भन्ने हो। ल साह्रो राम्रो भयो त हौ। कडा छ हाम्रो दाजु। त्यो त यतापट्टि प्लास्टिक पनि खोलेर लाउनु पर्ने रहेछ, पुरै बिग्रेछ पानी चाहिँ। यो चाहिँ पुरानो भएरै बिग्रेको रहेछ खास गरी पानी चाहिँ है। हो खुस्की गयो। आयो म बाँधौँ। लु त फाइनल्ली हामीले लगाइसक्यौँ। अब हामी मोहन जानु नपर्ने भयो। यहाँबाट जोड्दाखेरि घरमा पानी आयो भन्दैछ। अब thank God हाम्रो राम्रो रहेछ आजको दिन, नभए फेरि मोहन जानु परेको भने यहाँदेखि चाहिँ फेरि अझै यहाँदेखि चाहिँ आधी मात्रै हिँड्दै थियौँ, यहाँदेखि अझै आधी चाहिँ उता जानुपर्ने, दुईवटा खोल्सा काटेर जानु पर्थ्यो। उफ, ठिक भयो है। हल्का थाकेको अवस्था, तर पनि आज मैले यो पानी बनाउनु आउँदाखेरि यहाँ हिँडिबस्दाखेरि चाहिँ मलाई चाहिँ एउटा के पनि राम्रो लाग्यो भन्दाखेरि चाहिँ कोही कोही बेला पानी पनि बिग्रिनु पर्ने रहेछ हौ। तब चाहिँ हामीले यो पुरानो पुरानो यादहरू है, आफ्नो बाटो हिँडेको बाटोहरूलाई याद गर्ने मौका पाउँदो रहेछौँ क्या। पहिला पहिलाको हाम्रो यादगारहरू छन् यहाँनिर, मेमोरिजहरू छ। जस्तै यहाँ बाटो आउँदा आउँदा हामी उता जानुपर्ने, हाम्रो अर्को टिमहरू चाहिँ माथिल्लोपट्टिबाट उता निस्किनु पर्ने, माथिल्लो गाउँ जानुपर्ने है, ओखरबोटपट्टि जानुपर्ने। हामी पूजाहरूबाट फर्किँदाखेरि चाहिँ यहाँसम्म सँगै आउँथ्यौँ। त्यसपछि यहाँ यो फाटकदेखि चाहिँ उकालो ओखरबोटे हाम्रो मोमाहरू फुपाहरू को को हुनुहुन्थ्यो जानुहुन्थ्यो। त्यसपछि हामी चाहिँ यो बाटो आउँथ्यौँ। त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि एक घरमा एउटा नागी भयो भने यति धेरै मान्छेहरू इन्भाइट गरेको हुन्थ्यो, जस्तो अहिले जस्तो थिएन क्या। त्यति बेला एकदम निस्वार्थ। अहिले चाहिँ इन्भिटेसन कार्डै दिनुपर्छ, सबै दिनुपर्छ। अन्त गएपछि त्यो इन्भिटेसन कार्ड दिएपछि चाहिँ त्यहाँनिर एउटा केही चढाउने क्या, डोनेसन चढाउने अहिले चाहिँ चलन छ नि त। एक प्रकारले हेर्ने हो भने चाहिँ त्यो यसो पैसा कलेक्सन जस्तै पनि हुन्छ अहिलेको चाहिँ। तर पहिलाकोमा चाहिँ त्यस्तो थिएन क्या। टक्कै आउँथ्यो, हामी इन्भिटेसन दिएपछि यस्तो यस्तो छ भने चाहिँ हामीले केही बेगा हामी इन्भिटेसन दिन्थ्यौँ। दिएपछि पूजाको लागि भनेपछि जो पनि आउँदाखेरि कसैले जाँड लिएर आउने, कसैले रक्सी लिएर आउने है, सघाउ पगाउ बिहानै गरेर आउने, एक दिन अगाडि आएर त्यो चामलहरू केलाउन आइदिने, कोदोहरू केलाउन आइदिने, त्यस्तोहरू चलनहरू थियो। र त्यस्तो समयहरूको यादहरू आउँदो रहेछ, दिलाउँदो रहेछ। त्यसै गर्दा यो पानी बिग्रिनु पनि कोही कोही बेला चाहिँ राम्रो लाग्यो मलाई, तर सधैँ चाहिँ हुनु भएन कोही कोही बेला। ल त फाइनली पानी आएको हो दाजु, पानी आयो है।
हजुर हजुर।
आमा पानी यत्रो गतिले हामीले लिएर आयौँ एटेरिका कहाँबाट है हजुर।
अब टिस्टा यतै ल्याउनु छ होला, टिस्टा पनि यतै ल्याउनु छ होला।
ल है पानी आयो। कति दिनको लागि अब फेरि